Welcome back to my channel. म सुजाता कार्की अनि हजुरहरूको सबैको प्यारी। वाह, आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु गाइस। तपाईँहरूलाई थाहा छ म कहाँ जान लागेको भनेर? थाहा छैन? थाहा छैन भने यो भिडियो लास्टसम्म हेर्नु होला अनि थाहा पाउनु होला एन्ड लाइक पनि गर्नु होला अनि सब्सक्राइब पनि गर्नु होला ल गाइस। आजको भिडियो नि गाइस यस्तो दामी, यस्तो इन्ट्रेस्टिङ हुन लागेको छ नि गाइस, तपाईँहरूले मिस गर्नुभयो भने चाहिँ नि खतम हुन्छ, खतम खतम मतलब खतम हो जाएगा। अनि यो भिडियोको क्यामेराम्यान भनेको दुईजना हुनुहुन्छ, एकजना समृद्धि कार्की एन्ड एनदर भनेको चाहिँ संरक्षा कार्की। हाम्रो यो भिडियो बनाउनको लागि एकदमै धेरै इफोर्ट लागेको छ गाइस, इफोर्ट लागेको छ। सो गाइस प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। 100 सब्सक्राइब पुगेपछि नि गाइस मैले मेरो नाम चेन्ज गर्नेवाला छु गाइस, एन्ड सेलिब्रेसन गर्नेछु 100 सब्सक्राइबमा। खासमा चाहिँ गाइस आजको भिडियो कस्तो छ भन्दाखेरि चाहिँ नि म यो चाहिँ हाम्रो विराटको साइकल हो, भाइको साइकल। यो साइकलमा चाहिँ म बजार जाँदैछु गाइस। यसो बजार जाँदाखेरि चाहिँ मान्छेहरूको एक्सप्रेसन कस्तो हुन्छ, यो सानो साइकलमा यत्रो ठुलो मान्छे, यत्रो मोटो मान्छे सही किन कुदिरहेछ भन्ने आउँछ नि त दिमागमा, होइन? अनेक थरीको कुराहरू आउन सक्छ। सो गाइस उनीहरूको एक्सप्रेसन कस्तो हुन्छ, म यो साइकलमा यो झोला बोकेर जाँदैछु बजार, मान्छेहरूको एक्सप्रेसन कस्तो हुन्छ गाइज। सो हेरौँ है त, let's go guys. Click चाहिँ गरिदिइहाल्नु त गाइज, छिटो छिटो छिटो, ढिलो नगर्नु होला guys. Bye bye, let's go. Guys please subscribe गर्न नबिर्सिनु होला गाइस। एक्सप्रेसन धुम चाले कस्तो आउँदैछ मलाई
आउँदैछ तर छोपियो मेरो चाहिँ हातै तपाईँको छु।
गाइज। घरमा नि यस्तो सपोर्ट गर्ने मान्छे भएपछि यति सजिलो हुँदो रहेछ नि। क्यामेराम्यान एकजना साइकल कुदाउने, एकजना पछाडि बसेर। वाह, प्लिज गाइज हाम्रो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला गाइज।
उ त बौलाको बस्यो को बौला? आउँदैछ हेर्दैछन्, हेर्नु।
एक्सप्रेसन देखाउनु कस्तो ओइ साइकल कुद्दैन थियो
यो साइकल त्यस्तै अप्ठ्यारो टाइपको हो क्या, ठुलो मान्छेले कुदायो भने खुट्टा दुख्छ यसको।
हो र?
हिजो राम यस्तो सुइँ हाँक्दै गएको कि स्कुल कस्तो दुख्यो खुट्टा।
क्यामेरा चाहिँ हेरे
समाति मान्छे आउँदैछन् भने भन्नु न।
मान्छे अगाडि हेरे, यता
के हो? हाँसे होइन, हाँसे त अहिले भर्खर हाँसे।
भिडियो चाहिँ बनाउनु पऱ्यो क्या, अनुहार आउनु पऱ्यो है, मेरो होइन क्या मान्छेको पनि। जय श्री राम, कहाँबाट? श्री राम। सकिनँ म अहिले, सकिनँ गाइस, सकिनँ। यता यता गाइस, तुफान राम तुफान, ब्रेक त लाग्छ नि।
लाग्छ नि।
कौन है ये लोग? कहां से आते हैं ये?
वाह गाइस, हामीले चाहिँ सामान किनिसक्यौँ। हामीले चाहिँ के के किन्यौँ, के के किनेको भन्दाखेरि चाहिँ मकैमा लाग्ने किरा हुन्छ नि त, हो त्यो किरालाई, ओइ हो त्यो किरा मार्ने औषधि हालेको हामीले।
त्यहाँको अङ्कलले किन सोध्नु भएको हो?
मान्छेले यसरी दबाई किनेर लगेर खायो भने अलिक केटाकेटीहरू खाएपछि खाएर मरेन नि त,
दुईजना मरेको।
हो त्यही भएर चाहिँ सोध्नु भएको अरे क्या।
अर्को तरिकाले सोध्नु नि तर।
त्यो नथाहा पाउने हिसाबले सोध्नुहुन्छ क्या। यस्तो भएको के भयो भन्दाखेरि गाइस, हाम्रोमा नि गाउँतिर होइन दुईजना जतिले चाहिँ दबाई खायो, त्यो भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर हामीले दबाई सबै किन्ने यस्तो गयौँ भने होइन, किरा मार्ने औषधिहरू, मुसा मार्ने औषधि यस्तो किन्न गयौँ भने चाहिँ त्यहाँनिर अङ्कलहरूले चाहिँ सोध्नु हुँदो रहेछ पहिला सुरुमा होइन, इन्क्वायरी गर्नु हुँदो रहेछ भनौँ न कि बा अब घरबाट पठाउनु भएको हो कि आफै किनेर खानको लागि हो भनेर त्यसरी इन्क्वायरी गर्नु हुँदो रहेछ। अनि मात्र दिनु हुँदो रहेछ, नत्र खेदाउनुहुन्छ अरे। फाइनमा ल अगाडि दुई तिनजनालाई चाहिँ त्यसरी खेलाइदिनु भएको छ होइन। गाइज हामी चाहिँ अहिले बजारबाट एक चक्कर मारेर अब घरतिर जाँदैछौँ।
के अरे दिदी? आम्मामा कत्रो कत्रो भयो। बिचरा उहिले नि।
हामी फर्किँदैछौँ गाइज, अब घरतिर जाँदैछौँ। हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो अहिलेसम्म? रमाइलो लाग्यो? लाग्यो भने subscribe our channel guys.
Auto A auto. अब यहाँ समेत यहाँ रोक्नु है।
गाइज भिडियो बनाउन नि सजिलो छैन। भिडियो बनाए बापत केटाकेटीहरूलाई खानेकुरा चाहियो अरे। ऊ पर पसलमा कुद्दै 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 गई पसलमा खानेकुरा किन्न। बट आजको भिडियो चाहिँ दामी छ, बबाल बबाल। लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला है त गाइज। फेरि फेरि यस्तो भिडियो लिएर आउँछु नि त।
दुईवटा मध्ये एउटा छानेर खानु होला। मेरो लागि चाहिँ 10को, सिस्टरहरूको लागि चाहिँ 5को होइन।
यो खान्छु म, दादीलाई त्यो दिदीलाई। अनि काम लाए बापत खुवाउनुपर्छ केटाकेटीहरूलाई। हेर त यस्तो छ जिन्दगी। अनि लाइक आउँदैन मेरो भिडियोमा। है राम, मलाई पनि अलिक चाख्नु दिँदैन, थोरै चाख्नु दिँदैन मलाई, म पनि त चाख्नु दिन्छु नि त।
नखाने म बरु चाख्ने।
के हो यो? कसले सिकाएको यस्तो खाना? मिठो छ, यो पनि मिठो छ।
नेपाल सरकारले
ल हामी त घर आइपुग्न लाग्यौँ गाइज, अब सामान लिएर।
सुई
फाइनली गाइज हामी घर आइपुग्यौँ। यो भिडियो चाहिँ गाइज यहीँसम्मको होला, यहीँसम्मको हो।
एकछिन स्ट्यान्ड देखाउने स्ट्यान्ड।
मेरो स्ट्यान्ड हेर्नुहोस् गाइज, उठो देखा न, उठाएको देखा न
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
गाइज। मेरो स्ट्यान्ड चाहिँ यही हो गाइज। सो भिडियो कस्तो लाग्यो तपाईँलाई? मन पऱ्यो भने लाइक गर्नु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है ल गाइज। Bye bye.